आजको टपिक रहेको छ हाम्रो सार्वजनिक वित्त। कक्षा 12 को एकाइ 7 अन्तर्गत हामी आज सार्वजनिक वित्तको बारेमा यहाँ छलफल गर्न उपस्थित भइसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले सरकारी वित्त अर्थात् अङ्ग्रेजीमा यसलाई पब्लिक फाइनेन्स भनेर भनिन्छ। पब्लिक फाइनेन्स भनेको के हो? सबभन्दा पहिले त हामीले यसको अर्थ बुझ्न जरुरी हुन्छ। यसको अर्थ र त्यसपछि सार्वजनिक वित्तको सम्बन्धी धेरै विद्वानहरूले दिएका परिभाषाहरू र ती परिभाषाहरूबाट अन्तमा यसको कन्क्लुजन अर्थात् निष्कर्षमा चाहिँ हामीले सार्वजनिक वित्त भनेको के हो भन्ने कुराहरू तपाईहरूलाई जानकारी गराउनेछु। अब ढिलो नगरिकन विषयवस्तुतिर अगाडि बढौँ। सरकारी वित्त भनेको के हो? सरकारको आम्दानी र खर्चको अध्ययन गर्ने विषयलाई सरकारी वित्त भनिन्छ, अथवा अझ स्पष्ट रूपमा भन्ने हो भने सरकारले कुन कुन स्रोतबाट कसरी आय प्राप्त गर्दछ र उक्त आयलाई कुन कुन शीर्षकमा कसरी खर्च गर्दछ भन्ने कुराको अध्ययन गर्ने विषयलाई सार्वजनिक वित्त भनिन्छ। सार्वजनिक वित्तलाई सरकारी वित्त पनि भनिन्छ, अर्थात् सरकारी वित्तलाई सार्वजनिक वित्त पनि भनिन्छ। सार्वजनिक वित्त सम्बन्धी केही विद्वानहरूले दिएका परिभाषाहरू हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। प्रोफेसर डाल्टनका अनुसार सार्वजनिक वित्तको सम्बन्ध सरकारी निकायको आय व्यय र त्यसको पद्धतिसँग छ, जसलाई आयलाई व्ययसँग समायोजित गरिन्छ भन्छ। त्यसै गरी बास्टेबलका अनुसार सार्वजनिक वित्तले सरकारको खर्च तथा आम्दानी र उनीहरू बीचको सम्बन्ध एवं वित्तीय प्रशासन नियन्त्रणबारे अध्ययन गर्दछ भन्छ। सरकारी वित्त सम्बन्धी एडम स्मिथले पनि आफ्नो परिभाषा दिएका छन्, आफ्नो तर्क राखेका छन्। सार्वजनिक वित्त भनेको राज्यको राजस्व र खर्चको प्रकृति र सिद्धान्तहरूको अनुसन्धान हो भनेर भनेका छन्। सार्वजनिक वित्त भनेको राज्यको राजस्व रेभेन्यू र खर्चको प्रकृति र तिनीहरूको सिद्धान्तहरू सम्बन्धी अनुसन्धान हो भनेर एडम स्मिथले आफ्नो परिभाषा उल्लेख गरेका छन्। Public finance is an investigation into the nature and principles of state revenue and expenditure भनेर एडम स्मिथले स्पष्टसँग सार्वजनिक वित्तको परिभाषा दिने प्रयास गरेका छन्। यसरी यी माथिका तीनवटै परिभाषाहरूको आधारबाट केही स्पष्ट हुन जान्छ भने सार्वजनिक वित्त भनेको अर्थशास्त्रको त्यो हाँगा हो जुन सरकारको आम्दानी र खर्चको अतिरिक्त सार्वजनिक ऋणको सिद्धान्त, करको सिद्धान्त, आर्थिक वृद्धि र आर्थिक स्थिरता जस्ता तत्त्वहरूको अध्ययन गर्ने विषय नै सार्वजनिक वित्त हो भनेर भन्न सकिन्छ, जसको कार्य सरकारी कर्मचारी अर्थात् सरकारी प्रशासनले त्यसलाई व्यवस्थित, सन्तुलित र नियन्त्रित गर्ने काम चाहिँ गरिरहेको हुन्छ भनेर भन्न सकिन्छ। सार्वजनिक वित्तको क्षेत्र दोस्रो विषय रहेको छ। सार्वजनिक वित्त अन्तर्गत के के कुराहरू पर्दछन् त, कुन कुन विषयहरू यसले ओगट्छ अर्थात् यसले यसभित्र समावेश हुन्छन् भन्ने सन्दर्भमा चारवटा यसका क्षेत्रहरू रहेका छन्। सार्वजनिक वित्तका विशेष गरी चारवटा क्षेत्रहरू रहेका छन्, जुन निम्न प्रकार यहाँ चार्टमा चाहिँ देखाइएको छ। पहिलो छ सार्वजनिक आय, अर्को छ सार्वजनिक खर्च, अर्को छ सरकारी ऋण र अर्को वित्तीय प्रशासन। यी चारवटा क्षेत्र यसको अध्ययनको क्षेत्र हुन्। सार्वजनिक आय अन्तर्गत कर राजस्व, गैर कर राजस्व र वैदेशिक अनुदान जस्ता तीनवटा विषयहरू सार्वजनिक आय अर्थात् सरकारी आय अन्तर्गत पर्दछन् भने सार्वजनिक खर्च अन्तर्गत चाहिँ अर्थात् सरकारी खर्च अन्तर्गत नियमित खर्च, जसलाई हामी रेगुलर एक्सपेन्डिचर भनेर भन्छौँ, अर्को विकास खर्च जसलाई पुँजीगत खर्च पनि भन्ने गरिन्छ। नियमित खर्चलाई प्रशासनिक खर्च पनि भन्ने गरिन्छ, अर्थात् हामी प्रशासनिक खर्च र पुँजीगत खर्च भनेर पनि सार्वजनिक खर्चलाई दुई भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। त्यस्तै सार्वजनिक ऋण, कहिलेकाहीँ सरकारले आफ्नो आम्दानीका स्रोतहरूबाट खर्च अपुग भएको अवस्थामा सरकारले ऋण लिने गर्छ, जसलाई हामी सरकारी ऋण अर्थात् सार्वजनिक ऋण भनेर भन्छौँ। र त्यो सार्वजनिक ऋण पनि सरकारले आन्तरिक ऋण र अर्को बाह्य ऋण, आन्तरिक स्रोतबाट र बाह्य स्रोतबाट चाहिँ ऋण लिएर वित्त व्यवस्थापन गर्ने काम चाहिँ सरकारले गर्दछ। त्यस्तै चौथो अङ्ग छ अर्थात् यसको चाहिँ क्षेत्र रहेको छ वित्तीय प्रशासन। किन त भन्दा सरकारले विभिन्न स्रोतहरूबाट सङ्कलन गर्ने आय, आम्दानी र त्यसलाई देशको विभिन्न आवश्यकता अनुसार विभिन्न शीर्षकहरूमा खर्च गर्दा त्यसमा केही चुहावट अथवा मितव्ययिताको कमी हुन सक्छ अथवा अनियमितता हुन सक्छ। त्यो अनियमितता नहोस् भन्नको लागि वित्तीय प्रशासन पनि अर्को सार्वजनिक वित्तको अध्ययनको पाटो अथवा पक्ष अथवा क्षेत्र पर्दछ। वित्तीय प्रशासन अन्तर्गत सरकारका विभिन्न निकायहरूले विभिन्न स्रोतहरूबाट सङ्कलन गरेको आयलाई बजेटिङ गर्ने काम गर्छ। अर्थात् सरकारले विशेष गरी एक वर्षको लागि बजेट तयार गर्दछ र विभिन्न योजनाहरू अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना मार्फत बजेट मार्फत चाहिँ त्यस्ता योजनाहरू सरकारले सञ्चालन गर्ने गर्दछ। त्यस्तै गरी वित्तीय नीति, त्यो बजेटलाई कार्यान्वयन गर्नको लागि र समग्र देशमा सन्तुलित हिसाबमा विकास गर्नको लागि वित्तीय फाइनेन्सियल पोलिसीहरू निर्माण गर्नुपर्ने हुन्छ। त्यसकारण त्यो वित्तीय नीतिहरू निर्माण गर्ने पनि अर्को वित्तीय सार्वजनिक वित्तको चाहिँ अर्को चौथो क्षेत्रभित्र पर्दछ। यसरी समग्रमा यी चारवटै पक्षहरू क्षेत्रहरूको अध्ययन नै सार्वजनिक वित्तको अध्ययनका मुख्य क्षेत्रहरू हुन् भनेर हामीले भन्न सक्छौँ। अब सरकारी वित्त र निजी वित्त बीचको भिन्नता मैले यहाँ तालिका बनाएर देखाउने प्रयास गरेको छु। सरकारी वित्त र निजी वित्त बीच विशेष गरी केही भिन्नताहरू छन्। केही समानता हुँदाहुँदै पनि केही भिन्नता पनि यहाँ उल्लेख गर्न चाहन्छु। सार्वजनिक वित्तले विशेष गरी राज्यको आम्दानी र खर्चको विवरणको बारेमा अध्ययन गर्दछ भने निजी वित्तले चाहिँ व्यक्ति र विभिन्न निजी व्यापारी र उद्योगी अथवा उद्यमीहरूको आम्दानी र खर्चको बारेमा अध्ययन गर्ने गर्दछ। तर यी दुई क्षेत्र भिन्न भिन्नै भए पनि केही कुरामा चाहिँ समानता पाइन्छ। जस्तो न्यूनतम स्रोत साधनहरूलाई प्रयोग गरेर अधिकतम नाफा अर्थात् अधिकतम लाभ आर्जन गर्नु यी दुईटैको साझा अथवा समान उद्देश्य रहेको हुन्छ। त्यस्तै गरी कहिलेकाहीँ साधन स्रोतहरू अर्थात् आय र खर्चमा असन्तुलन भएको अवस्थामा सरकारले पनि ऋण लिने गर्छ, त्यस्तै निजी वित्तले पनि, निजी व्यक्तिहरूले पनि ऋण लिने गर्छन्। कहिलेकाहीँ आम्दानी भन्दा खर्च बढी हुन गयो भने त्यस्तो अपुग अवस्थामा सरकारले पनि ऋण लिन्छ र निजी वित्तले अथवा निजी व्यक्तिहरूले, उद्योगी व्यवसायहरूले पनि ऋण लिने गर्छन्। त्यस्तै गरेर सरकारले पनि आम्दानी र खर्चलाई सकेसम्म सन्तुलित बनाउने प्रयास गर्छ। त्यस्तै गरी निजी उद्यमी, व्यापारी वा व्यक्तिले पनि आफ्नो आम्दानी र खर्चलाई सकेसम्म सन्तुलित बनाउने अथवा ब्यालेन्सिङ गर्ने काम चाहिँ गरिरहेको हुन्छ। यी तीनटा चिजमा चाहिँ समानता हुँदाहुँदै पनि केही कुराहरूमा चाहिँ भिन्नता छ, जुन मैले बुँदागत रूपमा चाहिँ यहाँ उल्लेख गरेको छु। पहिलो नम्बरमा सरकारी वित्तको सम्बन्धमा सरकारले पहिले खर्चको अनुमान गर्छ र त्यसअनुसार खर्चसँग आय समायोजन गर्छ, पहिलो बुँदा। तर यहाँ व्यक्तिले पहिले आयको अनुमान गर्छ र त्यसअनुसार खर्च समायोजन गर्छ। ट्याक्कै भिन्नता। सरकारले सबभन्दा पहिले खर्चको अनुमान गर्छ, एस्टिमेसन अफ एक्सपेन्डिचर गर्छ भने यहाँ चाहिँ निजी व्यक्तिले आयको अनुमान गर्छ र त्यो आफ्नो आय अनुसार चाहिँ खर्च गर्ने काम गर्छ। त्यस्तै सरकारी वित्तमा चाहिँ सरकारी आयका स्रोतहरू असीमित हुन्छन् र व्यक्तिका आयका स्रोतहरू सीमित हुन्छन्। त्यस्तै तेस्रो नम्बरमा सरकारले एक वर्षको आय र खर्च बीच सन्तुलन कायम गर्दछ, तर निजी वित्तले एक वर्षको आय र खर्चको सन्तुलन गर्नु पर्दैन। चौथो नम्बरमा सरकारले आवश्यकता अनुसार आय र खर्चलाई परिवर्तन गर्न सक्छ, तर व्यक्तिले आवश्यकता अनुसार आफ्नो आम्दानी र खर्चको परिवर्तन गर्न सक्दैन। त्यस्तै सरकारको बचत बजेट खराब मानिन्छ। सरकारले यदि बजेट निर्माण गर्दा सरप्लस बजेट अर्थात् बचत बजेट निर्माण गर्यो भने त्यो त्यति उपयुक्त मानिन्न, तर व्यक्तिको सन्दर्भमा चाहिँ व्यक्तिको बचत बजेट चाहिँ राम्रो मानिन्छ। छैटौँ बुँदा छ, सरकारी बजेट सार्वजनिक गरिन्छ र पत्र पत्रिकामा प्रकाशित गरिन्छ, तर निजी बजेट सार्वजनिक गरिँदैन र पत्र पत्रिकामा पनि प्रकाशित गरिँदैन। निजी बजेट सेक्रेट अर्थात् गोप्य राखिएको हुन्छ, तर सरकारी वित्त सरकारको बजेट सार्वजनिक गर्नुपर्ने हुन्छ। विभिन्न पत्र पत्रिका, रेडियो, एफएम र टेलिभिजन मार्फत पब्लिक गर्नुपर्ने हुन्छ। सातौँ नम्बरमा रहेको छ, सरकारले सङ्कट अवस्थामा नोट प्रिन्ट गर्न सक्छ। सामान्यतया अर्थतन्त्र असामान्य स्थिति पैदा भयो, यदि सरकारले विभिन्न स्रोतबाट प्राप्त गरेको आम्दानी भन्दा खर्च बढी र त्यो खर्चलाई धान्न नसक्ने अवस्था भयो भने सरकारले त्यस्तो इमर्जेन्सी केसमा चाहिँ थप नोट प्रिन्ट गर्न उसले चाहिँ अधिकार हुन्छ अर्थात् शक्ति हुन्छ भने व्यक्तिले सङ्कटको अवस्थामा नोट प्रिन्ट गर्न सक्दैन। र अन्तिम डिफरेन्स रहेको छ, भिन्नता रहेको छ, सरकारले कर बढाएर वित्त बढाउन सक्छ, तर व्यक्तिले कर लगाउन सक्दैन। आफ्नो आय आर्जनको माध्यमहरू अथवा तरिकाहरू बढाउन चाहिँ व्यक्तिले सक्छ, तर सरकारले के गर्न सक्छ त भन्दा आयका स्रोतहरू बढाउनको लागि करको दायरा अर्थात् करको दर चाहिँ बढाएर आफ्नो सार्वजनिक वित्तलाई बढाउन सक्छ। यसरी सरकारी वित्त र निजी वित्त बीचको भिन्नता तपाईहरूलाई मैले यहाँ बुँदागत रूपमा 8वटा बुँदामा चाहिँ प्रस्तुत गरेको छु। आगामी दिनहरूमा यस्तै प्रकारको भिडियो पाउनको लागि मेरो यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।